हामी सिमलताल स्थित जहाँनिर दुर्घटना भएको स्थल छ त्यो आज पाँचौँ दिन पनि हामी सोही स्थानमा चाहिँ अहिले जुन खोजी अभियान भइरहेको छ, विभिन्न उपकरणहरूको प्रयोग गरेर चाहिँ यो ठाउँमा खोजी गरेको कार्य भइरहेको स्थानमा चाहिँ अहिले यतिखेर हामी आइपुगेका छौँ। र यतिखेर यो ठाउँमा चाहिँ नेपाली सेनाहरू यो ठाउँमा अझै केही भेट्न सक्ने झिनो आशका साथ उहाँहरू यो ठाउँमा सर्च गरिरहेको छ र हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पृष्ठभूमिमा एउटा मोटर बोट डुङ्गा भनिन्छ, यो डुङ्गाको प्रयोग गरेर उहाँहरूले यो ठाउँमा जुन एङ्कर प्रयोग गरेर चाहिँ यो ठाउँमा खोजी गर्दाखेरि एङ्कर अड्किएपछि यो ठाउँमा केही हुनसक्छ है भनेर उहाँहरूले आफ्नो गोताखोरको टोलीसहित त्यो अड्किएको ठाउँमा चाहिँ दुईजना गोताखोरको टोलीलाई त्यो ठाउँमा पठाउनु भएको थियो। र त्यो ठाउँमा पुगिसकेपछि उहाँहरूले जहाँ अड्किएको थियो एङ्कर त्यो ठाउँमा पुग्न धेरै कोसिस गरे पनि यो जुन त्रिशुलीको बहावको कारणले गर्दाखेरि त्यो ठाउँमा पुग्न सकिराख्नु भएको थिएन र त्यो अड्किएको एङ्कर उहाँहरूले जसोतसो त निकाल्नुभयो, तर त्यो केमा अड्किएको थियो अझै पनि उहाँहरूले भन्न सक्नु भएको छैन र यहाँ अझै पनि हुन सक्ने उहाँहरूको एउटा अनुमान भनिरहेको छ। र एपिएफको टोलीले जुन तरिकाले चाहिँ यो ठाउँमा चाहिँ सर्च गरिसकेको छ र यहाँनिर चाहिँ गाडी हुन नसक्ने भन्ने उहाँहरूले चाहिँ कन्फर्म गरिसकेपछि यो ठाउँबाट चाहिँ उहाँहरू अन्यन्त्र ठाउँमा गाडी र त्यस्तै गाडीभित्र रहेका यात्रुहरूको खोजी गर्न अहिले जुगेडी लगायतका ठाउँहरूमा, देवघाटमा, त्यस्तै नारायणी नदीहरूमा चाहिँ यतिखेर चाहिँ उहाँहरू खोजी कार्यलाई चाहिँ निरन्तरता दिनुभएको छ। यतिखेर हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ नेपाली सेनासँग जुन विपदको लागि नेपाल सरकारले दिएका जुन उपकरणहरू छ त्यसको अवस्थाको बारे हामीले योभन्दा अगाडि पनि बताइसकेका छौँ। जुन 3 दिन अगाडि प्रयोग गर्दै आएको उहाँहरूले यो जुन दुर्घटना भएको 3 दिनसम्म पनि जुन एउटा बोट प्रयोग गरेको हामीले पटक पटक चाहिँ भनेका थियौँ, त्यो बोट प्रयोग गर्दा गर्दैको अवस्थामा बोटबाट हावा निस्किसकेपछि त्यो बोट प्रयोग गर्न नमिल्ने भएर अहिले ल्याएको बोट हामी पृष्ठभूमिमा तपाईँहरूलाई देखाइरहेका छौँ। यो बोटको अवस्था पनि हामी केही बेर रिपोर्टिङ गरिराख्दाखेरि यो हामी चढेर चाहिँ रिपोर्टिङ गरेका थियौँ र यसको अवस्था पनि सोही जुन हालत अगाडि प्रयोग गरेको बोटको भएको थियो सोही अवस्थाको छ, त्यो पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु। तपाईँहरू गर्नु होला, म देखाउँछु है। यो एक यहाँनिर टालिएको छ। विपद जुन यो व्यवस्थापन गर्नको लागि खटिने टोलीहरू नै यसरी आफू जोखिममा भएर चाहिँ खटिनुपर्ने यो दर्दनाक अवस्थाको बारेमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यस्तै एउटा त्यहाँ तपाईँहरूले गर्नुभयो भने अर्को तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यति ठुलो टालिएको छ यो 2, त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ 3, तपाईँहरू गर्नुहोस् है मैले गर्न छुट्यो भने यहाँ तलपट्टि हेर्नुहोस् 4, त्यसपछि यो 5, अनि यति ठुलो यो जुन राउन्डिङ छ 6, यो चाहिँ यो सिस्टमले बनाएको हो 6, त्यसपछि यतापट्टि आउनु सक्नुहुन्छ 7वटा स्टिकर यहाँनिर छ 8, त्यस्तै यहाँनिर 9, 10, 11, 12, 13, यति धेरै ठाउँ छ कि 14, 15, 16, यति सबै ठाउँमा टालेको अवस्थाको यो बोर्ड लिएर उहाँहरू खोजी कार्यमा विपद व्यवस्थापनमा चाहिँ उहाँहरू खटिनु भएको छ। साँच्ची नै नेपाली सेनाले जुन आफूलाई प्रयोग गर्न दिएको नेपाल सरकारले जुन अवस्थाको सामग्रीहरू प्रयोग गरेर उहाँहरू खटिनु भएको छ त्यसको लागि हामी सम्पूर्ण नेपालीहरूले सल्युट गर्नैपर्छ। उहाँहरूले गरेको कामप्रति हामीले जुन उहाँहरूले जुन देखाउनु भएको नेपाली जनताको लागि चाहिँ जुन ज्यानको प्रवाह नगरी गरेको काम त्यो एकदमै सराहनीय छ। यसको हेर्ने निकायले तुरन्त यस्ता सामग्रीहरू प्रति चाहिँ उहाँहरूले चाहिँ ध्यान दियोस् र उहाँहरूले तत्कालै यस्ता विपदमा प्रयोग गर्ने सामानहरू चाहिँ चुस्त दुरुस्त खालको चाहिँ तुरुन्तै पठाइयोस् भन्न पनि हामी यसै मार्फत चाहन्छौँ। हामी सिमलताल स्थित जहाँनिर दुर्घटना भएको स्थल छ त्यो आज पाँचौँ दिन पनि हामी सोही स्थानमा चाहिँ अहिले जुन खोजी अभियान भइरहेको छ, विभिन्न उपकरणहरूको प्रयोग गरेर चाहिँ यो ठाउँमा खोजी गरेको कार्य भइरहेको स्थानमा चाहिँ अहिले यतिखेर हामी आइपुगेका छौँ। र यतिखेर यो ठाउँमा चाहिँ नेपाली सेनाहरू यो ठाउँमा अझै केही भेट्न सक्ने झिनो आशका साथ उहाँहरू यो ठाउँमा सर्च गरिरहेको छ र हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पृष्ठभूमिमा एउटा मोटर बोट डुङ्गा भनिन्छ, यो डुङ्गाको प्रयोग गरेर उहाँहरूले यो ठाउँमा जुन एङ्कर प्रयोग गरेर चाहिँ यो ठाउँमा खोजी गर्दाखेरि एङ्कर अड्किएपछि यो ठाउँमा केही हुनसक्छ है भनेर उहाँहरूले आफ्नो गोताखोरको टोलीसहित त्यो अड्किएको ठाउँमा चाहिँ दुईजना गोताखोरको टोलीलाई त्यो ठाउँमा पठाउनु भएको थियो। र त्यो ठाउँमा पुगिसकेपछि उहाँहरूले जहाँ अड्किएको थियो एङ्कर त्यो ठाउँमा पुग्न धेरै कोसिस गरे पनि यो जुन त्रिशुलीको बहावको कारणले गर्दाखेरि त्यो ठाउँमा पुग्न सकिराख्नु भएको थिएन र त्यो अड्किएको एङ्कर उहाँहरूले जसोतसो त निकाल्नुभयो, तर त्यो केमा अड्किएको थियो अझै पनि उहाँहरूले भन्न सक्नु भएको छैन र यहाँ अझै पनि हुन सक्ने उहाँहरूको एउटा अनुमान भनिरहेको छ। र एपिएफको टोलीले जुन तरिकाले चाहिँ यो ठाउँमा चाहिँ सर्च गरिसकेको छ र यहाँनिर चाहिँ गाडी हुन नसक्ने भन्ने उहाँहरूले चाहिँ कन्फर्म गरिसकेपछि यो ठाउँबाट चाहिँ उहाँहरू अन्यन्त्र ठाउँमा गाडी र त्यस्तै गाडीभित्र रहेका यात्रुहरूको खोजी गर्न अहिले जुगेडी लगायतका ठाउँहरूमा, देवघाटमा, त्यस्तै नारायणी नदीहरूमा चाहिँ यतिखेर चाहिँ उहाँहरू खोजी कार्यलाई चाहिँ निरन्तरता दिनुभएको छ। यतिखेर हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ नेपाली सेनासँग जुन विपदको लागि नेपाल सरकारले दिएका जुन उपकरणहरू छ त्यसको अवस्थाको बारे हामीले योभन्दा अगाडि पनि बताइसकेका छौँ। जुन 3 दिन अगाडि प्रयोग गर्दै आएको उहाँहरूले यो जुन दुर्घटना भएको 3 दिनसम्म पनि जुन एउटा बोट प्रयोग गरेको हामीले पटक पटक चाहिँ भनेका थियौँ, त्यो बोट प्रयोग गर्दा गर्दैको अवस्थामा बोटबाट हावा निस्किसकेपछि त्यो बोट प्रयोग गर्न नमिल्ने भएर अहिले ल्याएको बोट हामी पृष्ठभूमिमा तपाईँहरूलाई देखाइरहेका छौँ। यो बोटको अवस्था पनि हामी केही बेर रिपोर्टिङ गरिराख्दाखेरि यो हामी चढेर चाहिँ रिपोर्टिङ गरेका थियौँ र यसको अवस्था पनि सोही जुन हालत अगाडि प्रयोग गरेको बोटको भएको थियो सोही अवस्था आएको छ। त्यो पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु, तपाईँहरू गर्नु होला, म देखाउँछु है। यो एक यहाँनिर टालिएको छ। विपद जुन यो व्यवस्थापन गर्नको लागि खटिने टोलीहरू नै यसरी आफू जोखिममा भएर चाहिँ खटिनुपर्ने यो दर्दनाक अवस्थाको बारेमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यस्तै एउटा त्यहाँ तपाईँहरूले गर्नुभयो भने अर्को तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यति ठुलो टालिएको छ यो 2, त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ 3, तपाईँहरू गर्नुहोस् है मैले गर्न छुट्यो भने यहाँ तलपट्टि हेर्नुहोस् 4, त्यसपछि यो 5, अनि यति ठुलो यो जुन राउन्डिङ छ 6, यो चाहिँ यो सिस्टमले बनाएको हो 6, त्यसपछि यतापट्टि आउनु सक्नुहुन्छ 7वटा स्टिकर यहाँनिर छ 8, त्यस्तै यहाँनिर 9, 10, 11, 12, 13, यति धेरै ठाउँ छ कि 14, 15, 16, यति सबै ठाउँमा टालेको अवस्थाको यो बोर्ड लिएर उहाँहरू खोजी कार्यमा विपद व्यवस्थापनमा चाहिँ उहाँहरू खटिनु भएको छ। साँच्ची नै नेपाली सेनाले जुन आफूलाई प्रयोग गर्न दिएको नेपाल सरकारले जुन अवस्थाको सामग्रीहरू प्रयोग गरेर उहाँहरू खटिनु भएको छ, त्यसको लागि हामी सम्पूर्ण नेपालीहरूले सल्युट गर्नैपर्छ। उहाँहरूले गरेको कामप्रति हामीले जुन उहाँहरूले जुन देखाउनु भएको नेपाली जनताको लागि चाहिँ जुन ज्यानको प्रवाह नगरी गरेको काम त्यो एकदमै सराहनीय छ। यसको हेर्ने निकायले तुरन्त यस्ता सामग्रीहरू प्रति चाहिँ उहाँहरूले चाहिँ ध्यान दियोस् र उहाँहरूले तत्कालै यस्ता विपदमा प्रयोग गर्ने सामानहरू चाहिँ चुस्त दुरुस्त खालको चाहिँ तुरुन्तै पठाइयोस् भन्न पनि हामी यसै मार्फत चाहन्छौँ।